मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले जुन तरिकाबाट तपाईँलाई समानुपातिक, त्यसमा पनि प्रचण्डले टिको लगाएको सांसदको संज्ञा तपाईँकै जिल्लाबाट, गृह जिल्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र शाहीले, ज्ञानबहादुर शाहीले दिनुभएको छ। अब के साँच्चीकै तपाईँहरू टिके सांसद हो त? सुरुवातको प्रश्न यहाँबाट सुरुवात गर्ने।
अब पहिलो कुरा उहाँको सोच्ने क्षमता नै त्यति नै छ। उहाँले केही बुझ्नु भएको छैन। उहाँले बुझेको जस्तो गरेर यो युट्युबरहरूमा उहाँले देखावटी मात्र गर्यो। वास्तवमा उहाँ जस्तो गवार मान्छे कोही पनि छैन। हेर्नुहोस् है,
किन ज्ञानेन्द्र शाही गवार बताउनुहोस् त?
टिके सांसद भन्नुहुन्छ भने उहाँको पार्टीको 7जना सांसद चाहिँ के टिके सांसद, कसको टिके सांसद हो त? ल त्यसो भने के राजाले टिका लगाइदिए हो त? ल त्यसो भने उहाँले उहाँको अहिले जुन 7जना जुन सांसदहरू छन् उहाँहरूले आजका आज खारेज समानुपातिक सांसदहरू के राजाले टिका लगाएको हो त?
राप्रपाको 7 जना समानुपातिक सांसद,
त्यसो भने ल मलाई प्रचण्डले टिका लगाएको हो भने त्यो 7जना सांसदलाई चाहिँ राजाले टिका लगाएको हो त? ल आज उहाँले यदि यो चित्त बुझेको छैन भने आजै खारेज गरिदिनु न, 7जना सांसदलाई घर पठाइदिनुहोस् न त उहाँले, होइन? अनि होइन भने सम्मान गर्न सिक्नुहोस्। यो गणतन्त्रको सुन्दर पक्ष भनेको समावेशी समानुपातिकलाई यसको महत्त्व बुझ्नुहोस्, यसको के हो, यसको परिभाषा बुझ्नुहोस् अलिकति। उहाँले यो कुराको अध्ययनै छैन कि, त्यो भएर उहाँले जे पनि बोलिराख्नु भएको छ टिके सांसद भने
होइन, ज्ञानेन्द्र शाहीलाई समावेशी समानुपातिक निर्वाचन प्रणालीको विषयमा थाहा छैन?
केही पनि थाहा रहेनछ। अब यो त मैले अहिले भर्खर थाहा पाएँ, पहिला मलाई थाहा थिएन, उहाँलाई थाहा छ कि जस्तो लाग्यो होइन, के नै गर्ला कि जस्तो मलाई लागेको थियो।
अल्पसंख्यकहरूको प्रतिनिधित्व, जनजातिहरूको प्रतिनिधित्व,
तर उहाँ चाहिँ धेरै के नै गर्ला, अलिकति बुझेको मान्छे, अलिकति पढे लेखेको मान्छे हुँ, कहाँ कहाँ कता सिए पासको, कसैले पास कसैले फेल भन्थ्यो।
दलित उत्पीडित क्षेत्रको प्रतिनिधित्व।
अब जे भए नि अलिअलि पढे लेखे रहेछन्, बुझ्ने मान्छे हो कि भन्ने सोचेको थिएँ। तर उहाँ जस्तो गवार मान्छे कोही रहेनछ हेर्नुहोस् है। किन भन्दाखेरि उहाँले जुन मान्छेलाई चाहिँ अहिले गणतन्त्र जुन व्यवस्थामा उहाँ टेकिराख्नु भएको छ त्यो व्यवस्थाको एउटा सुन्दर पक्ष भनेको समावेशी समानुपातिक हो। त्यसकै अर्थ उहाँलाई थाहा छैन। जनताले तपाईँको समानुपातिक मत हाल्नु भनेको आफ्नो पार्टीको चाहिँ उम्मेदवारलाई चाहिँ निर्वाचित गर्नु हो, त्यो मतबाट आएको सांसद हामी हो होइन। भनेपछि तपाईँको अहिले उहाँले लगाएको नाम के हो भने टिके सांसद भन्यो। टिके सांसद भन्ने मलाई प्रचण्डले चाहिँ टिका लगाएर टिके सांसद बनाएको हो भने उहाँको पार्टीको 7जना जुन सांसद हुनुहुन्छ उहाँहरूलाई चाहिँ के राजाले टिका लगाएर टिके सांसद भएको हो त? त्यसो भने उहाँले अरूको विरोध गरिराख्दाखेरि एकचोटि आफ्नो पार्टीमा पनि गएर हेरेर त्यसो भने उहाँलाई चित्त बुझेको छैन, यो व्यवस्थाको यो पक्ष चित्त बुझेको छैन भने 7जना सांसद आजै खारेज गरिदिनु न त उहाँले, गर्नुहोस् न त।
भनेपछि अर्काको आङको चाहिँ जुम्रा देख्दा आफ्नो आङको भैँसी पनि देखेनन् ज्ञानेन्द्र शाहीले।
हो त्यही हो, आफ्नो आङमा चाहिँ के अरे हात्ती कुदेको नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा, सानो जुम्रा भयो भने उहाँले देखेको छ कि, उहाँको समस्या नै त्यही छ।
तर अहिले अब सामाजिक वृत्तमा, सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँ एउटा महिला सांसद हो, त्यसमा पनि अल्पसंख्यक समुदायबाट प्रतिनिधित्व गरेर आएको सांसद, तपाईँमाथि त एकहोरो चाहिँ खनिएको देखिन्छ नि सामाजिक सञ्जालमा, किन यस्तो भइरहेछ?
अब यस्तो छ, उहाँलाई चाहिँ के थियो भने हिजोको राजतन्त्रकालको एउटा चाहिँ सिद्धान्त विचार बोकेर हिँडेको उहाँ त्यो 240 जुन वर्ष जुन हाम्रो जनताले, हाम्रो इभन हाम्रो जस्तो समुदायहरूले जुन एउटा दमन, जुन शोषण जुन हामी सहेर आएको त्यो शासनभित्र उनीहरू राज गरेर आएको हो कि, उनीहरू त्यो शासनभित्र राज गरेर उसलाई चाहिँ उसले के सोचिरहेको छ भने अहिले पनि हामी जस्तो समुदाय एउटा अल्पसङ्ख्यकहरू चाहिँ यिनीहरूको चाहिँ दमनमै बस्नुपर्छ, दबिएरै बस्नुपर्छ, तलै बस्नुपर्छ भन्ने यिनीहरूको एउटा जुन सोचाइ छ त्यो सोचाइले गर्दा चाहिँ अहिले म जस्तो एउटा अल्पसङ्ख्यक समुदायबाट आएको एउटा छोरीले आज चाहिँ प्रतिनिधि सभामा प्रवेश गरिराख्दाखेरि त्यो कुरा नै उसलाई चित्त बुझेको छैन, त्यो कुरा नै चित्त डाइजेस्ट भएको छैन। किनकि उनीहरू त हामी जस्तो समुदायमाथि त हिजो दमन गर्दै आएको हो नि त। त्यो भएको कारणले गर्दा अहिले अब यो गणतन्त्रको सुन्दर पक्षबाट हामी अब सांसद प्रतिनिधि सभाको हैसियतमा आइपुग्यौँ। पुग्दाखेरि यो कुरा उनले डाइजेस्ट नभएको कारणले गर्दा उनले जथाभावी बोल्ने, टिके सांसद भन्ने, अनेक भन्ने त्यो गरिराख्नु भएको छ। त्यो त अब उहाँको क्षमता के हो भन्ने कुरा पनि त्यहाँबाट देखिन्छ।
अब तपाईँहरूको पार्टीलाई अपराधीहरूको पार्टी, प्रधानमन्त्री स्वयंलाई हत्यारा, के के चाहिँ भन्नुपर्ने, मान्छे काटेर आएको यी विभिन्न प्रसङ्गहरू चाहिँ उहाँले चाहिँ त्यो सबै कुरा चाहिँ संसदभित्र भन्नुभएको छ। यो भनिरहँदा पनि तपाईँहरू चाहिँ मौन भएर बस्नु भएको छ, किन बस्नु भएको छ? किन मुखमा दही जमाउनु भएको तपाईँहरूले?
संसदको आफ्नो एउटा मर्यादा छ। संसदमा के कुरा बोल्ने र के कुरा नबोल्ने कुरा हामीले सबभन्दा पहिले यदि हामीले नै त्यसको मर्यादा बुझेनौँ भने कसले बुझ्ने? आम नागरिकले बुझ्ने त। संसदको मर्यादा त पहिलो सर्वप्रथम त संसदमा उपस्थित हुने प्रतिनिधि सभाको सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरूले बुझ्नु पर्यो नि त होइन। त्यो भएको कारणले गर्दा त्यस्तो यो चाहिँ छोडुवा पारा, मलाई त अरू भाषा मलाई आउँदैन, म छोडुवा पारा नै भन्छु, यो छोडुवा पाराले जान चाहिँ अलिकति सुहाउँदैन कि।
र अर्को कुरा के हो भने जहाँसम्म उसले हत्यारा आतङ्ककारी भन्दै आएको छ, त्यस्तो हो भने 2007 सालमा होइन, अहिले तत्कालीन त्यति बेलाको नेपाली काङ्ग्रेसले चाहिँ राणा शासन फाल्नुको लागि त्यति बेला पनि थुप्रै मान्छे मरेको थियो, त्यति बेला थुप्रै मान्छे होइन, त्यति बेला पनि
हतियारै उठाएको नि मुक्ति सेना भने त सेनाको चाहिँ
हजारौँ मान्छे त्यति बेला मरेको थियो। के अब आज काङ्ग्रेसलाई पनि हत्यारा भन्दै हिँड्ने हो त? अब त्यसो भने उहाँले त्यो भन्नु पनि बेर लाउँदैन, हेर्नुहोस् है। अब त्योभन्दा अगाडिको कितातिर त जाँदै नजाउँ, त्योभन्दा अगाडिको कितामा जाने हो भने उहाँलाई अहिले ठेकी नसक्नुहुन्छ। उहाँ आज 17,000 भनेर जुन आरोप लगाइराख्नु भएको छ, के 17,000 प्रचण्डले मारेको हो त? के 17,000 प्रचण्डको निर्देशनमा मरेको हो त? त्यति बेलाको शाही सेना कसले परिचालित गरिरहेको थियो, कसले चलाइरहेको थियो होइन? उनीहरूको आदेशमा शाही सेनाबाट जुन मरेका जुन जति पनि जनमुक्ति सेनाहरू मरे, जनमुक्ति सेनाले जुन चाहिँ शहादत प्राप्त गरे, जुन भनौँ न अब शहीद हो हामी त आज हाम्रो त एउटा भनौँ न एउटा एउटा के भन्छ मार्ग के भन्छ एउटा निर्देशक नै अब हिजोको शहीदहरूलाई नै सम्झेर हामी अगाडि बढिरहेको छौँ, उहाँहरूको योगदानलाई बलिदानलाई सम्झेर नै हामी अगाडि बढिरहेको छौँ भनेपछि त्यति बेलाको चाहिँ जतिजना शहीद भए, जतिजना त्यति बेला युद्धकालमा त्यो जनयुद्धकालमा जतिजना बिते, अहिले चाहिँ टोटल प्रचण्डको थाप्लोमा लाउनु कतिसम्म जायज हो होइन?
निर्देशक।
त्यति बेलाको शाही सेनाबाट थुप्रै मारे, कति महिलाहरू बलात्कृत भए त्यति बेला होइन, त्यति बेला कतिजना। अब त्योभन्दा अगाडिको कुरामा हामी जाने हो भने जुन जसको विरुद्धमा चाहिँ जनयुद्ध भएको थियो त्यसको विषयको कुरा गर्ने भने त्यति बेला दरबारभित्र कति हत्याहरू हुन्थ्यो, महिलाहरू कतिजना महिलाहरूमाथि बलात्कृत हुन्थे, शोषण हुन्थ्यो, त्यति बेला यौन हिंसाहरू हुन्थ्यो, त्यति बेला कतिजनालाई चाहिँ त्यो दरबारभित्रै गाडिएर मारेर त्यही राख्थ्यो, बाहिर पनि ल्याउँथेन होइन। हो त्यस्ता किसिमको घटनाहरू हामीले अहिले होइन मान्य ज्ञानबहादुर शाहीजीलाई म अब धेरै व्याख्या गर्न चाहँदैन। म एउटा कुरा के भन्न चाहन्छु भने ल हामीले हिसाब गर्ने नै हो त, कित्ता कित्ता बुँदा बुँदामा हिसाब गर्ने नै हो त, एक एक व्यक्तिको हामी त्यो पीडा त्योहरू हामी के संसद भवनमा राख्दै हिँड्ने हो त? राख्ने हो भने ल त्यसो भने त उहाँले के अरे त्यसलाई ठेक्न सक्नुहुन्छ? उहाँले यो कुरालाई के अरे उहाँले पचाउन सक्नुहुन्छ? आज उहाँले सजिलै तरिकाले उहाँले चाहिँ आतङ्ककारी हत्यारा भन्ने जुन आरोप लगाइराख्नु भएको छ, हिजोको चाहिँ एकचोटि कालखण्डहरू, हिजोको इतिहासहरू एकचोटि कोट्याएर हेरौँ होइन।
के थियो त हिजोको कालखण्डको हामीलाई कम त्यहाँ जनतालाई बुझाइदिनुहोस् त।
हिजोको कालखण्डमा राजतन्त्र कालमा पनि कतिजना मान्छेहरू मरे, कतिजना मान्छेहरू त्यति बेला चाहिँ दमनमा परे। इभन त्यति बेला चाहिँ अब युवा पुस्ता भन्दा पनि महिलाहरू धेरै शोषणमा परेको, महिलाहरू धेरै हिंसामा परेको। त्यति बेला दरबारभित्रका कतिवटा घटनाहरूलाई डाकछोप गरेर राखियो कि। अब अहिले तपाईँ कुरा गर्नुहुन्छ, तपाईँ पत्रकारहरूकै म कुरा गर्छु, अहिले ज्ञानेन्द्र शाहीले वकालत गर्न लागेको कुरा चाहिँ के हो भने हिजो चाहिँ तपाईँको जुन वाक स्वतन्त्र, जुन चाहिँ वाक स्वतन्त्र यो गणतन्त्रको एउटा सुन्दर पक्ष संविधानमा नै सुनिश्चित गर्यो वाक स्वतन्त्रता भनेर, त्यही वाक स्वतन्त्रता नै के अरे त्यसकै अधिकारमा टेकेर आज चाहिँ त्यही भनौँ न त्यो अधिकारले प्रयोग गरेर चाहिँ ऊ चाहिँ एज अ नेता भयो। हिजो चाहिँ एउटा अभियन्ता थिए होइन, एउटा युट्युबर थिए, आज चाहिँ नेता भयो। नेता भएर आइसकेपछि अनि आज आएर हिजो जुन कुराले चाहिँ उसलाई नेता बनाउनुलाई सफल बनायो, जुन वाक स्वतन्त्र भोकल राइट्स, जुन भोकल राइट्सले गर्दा चाहिँ ऊ बोल्न पायो, ऊ राइज हुन पायो, आज संसद भवनमा छिरिसकेपछि त्यही भोकल राइट्स ठिक छैन, त्यो व्यवस्था ठिक छैन भन्ने भनेपछि कस्तो मानसिकता हो? म त उहाँलाई के भन्छु, उहाँको आजकल अलिकति उहाँको मानसिकतामा अलिकति समस्या छ कि जस्तो लागेको छ कि, त्यो भएर उहाँलाई उपचारको खाँचो छ होइन। उहाँले एकचोटि चाहिँ बरु राँचीतिर उहाँले उपचार गर्न जाँदा राम्रो हुन्छ। म चाहिँ परराष्ट्र समितिमा अहिले समितिमा बस्छु, अन्तर्राष्ट्रिय समितिमा छु, बरु परराष्ट्र मन्त्रीज्यूलाई मैले अनुरोध गरेर बरु उहाँलाई चाहिँ त्यो जाने व्यवस्था चाहिँ बरु म मिलाइदिन सक्छु। उहाँको अलिकति त्यहाँ समस्या देखिएको छ। उहाँले जुन पछिल्लो चरण जति पनि छोडुवा पाराले बोलिराख्नु भएको छ नि,
होइन, तपाईँ यस्तो चाहिँ किन आरोप लाउनु भएको, उहाँको मानसिक समस्या छ भनेर त तपाईँ गम्भीर आरोप लाउनु भयो त।
उहाँको मानसिक समस्या छ भनेको होइन है, फेरि यो कुरा क्लियर हुनुहोस्, छ कि भने एउटा आशंका के, जुन तरिकाले उहाँ बोलिराख्नु भएको छ त्यो जथाभावी त्यस्तरी बोल्ने त जो पायो त्यसले त बोल्दैन। एउटा राजनीति बुझेको मान्छे, एउटा राम्रो संस्कार पाएको मान्छे, एउटा राम्रो संस्कारमा हुर्किएको मान्छेले, यो गणतन्त्र व्यवस्थाको मर्मलाई बुझ्ने मान्छेले त्यसरी बोल्दैनन् के होइन। जुन वाक स्वतन्त्रता, जुन भोकल राइट्सको कारणले गर्दा उहाँ चाहिँ आज नेता हुनुभयो, अनि त्यही भोकल राइट्सको जुन व्यवस्थामा टेकेर उहाँ नेता हुनुभयो त्यही व्यवस्थालाई नै उहाँ गाली गरिराख्नु भएको छ भनेपछि त्यहीँबाट थाहा हुन्छ कि उहाँको क्षमता के हो भन्ने कुरा।
होइन, उहाँले त भन्नुभएको छ राजा चाहियो हामीलाई, हामीलाई हिन्दू राष्ट्र चाहियो। उहाँको त माग त्यो हो नि। हाम्रो उहाँको माग भनेको एनी how पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी राजदरबारमा लगेर सिंहासनमा विराजमान बनाउने, हातमा राजदण्ड दिने, चाहिँ शिरमा चाहिँ तपाईँको चाहिँ शिरपेच पहिराउने, उहाँको दिनरातको सपना हो, त्यो ध्येय हो।
होइन, म एउटा क्लियर होइन, एउटा कुरा म के क्लियर गर्न चाहन्छु भने मान्य ज्ञानबहादुर शाहीजी आज राजतन्त्रको वकालत गरिराख्दाखेरि 64 सालले चाहिँ बिर्सिनु हुँदैन भन्न चाहन्छु कि 64 सालमा उहाँ यही गणतन्त्रको एउटा चाहिँ एउटा के भन्छ गणतन्त्रकै एउटा पक्षधर थियो।
के थियो 64 सालको बताउनु?
उहाँ त्यति बेला चाहिँ तत्कालीन त्यति बेला माओवादीकै एउटा चाहिँ विद्यार्थी सङ्गठनमा उहाँ आबद्ध हुनुहुन्थ्यो 64 सालमा। इभन उहाँले लेखेको, उहाँले सुन्नुहोस् न, उहाँले लेखेको एउटा आर्टिकल इभन अहिले पनि तपाईँहरूलाई चाहिन्छ भने म उपलब्ध गराइदिन्छु।
तर यो त नयाँ तथ्य खुलाउनु भयो त तपाईँले त।
उहाँले लेखेको एउटा आर्टिकल इभन अहिले पनि हामीसँग सुरक्षित छ। उहाँ त्यति बेला माओवादी हुनुहुन्थ्यो भनेपछि उहाँ समयको कालखण्डमा उहाँ कस्तो छ भने उहाँको स्वार्थ जताबाट स्वार्थ लुट्न पाए उहाँ त्यता ढल्किने। भोलि गएर तपाईँको चाहिँ कुनै एउटा नयाँ दल अथवा कुनै एउटा नयाँ ठाउँबाट चाहिँ उहाँलाई कुनै स्वार्थ पाउने अवस्था रह्यो भने उहाँ त्यहीँ जानुहुन्छ। त्यसलाई अनौठो मान्नुपर्ने आवश्यकता केही पनि छैन। र यो जनता भ्रममा बस्नु भएन। किन भ्रममा बस्नु भएन भने ज्ञानेन्द्र शाहीले वकालत गरेको कुरा चाहिँ के हो भने म एउटा लोकल भाषामा बुझ्ने तपाईँ मिडियाकर्मीको अगाडि म के भन्न चाहन्छु भने उहाँले के कुराको वकालत गरिराख्नु भएको छ, उहाँले चाहेको व्यवस्था के हो भने हिजो चाहिँ तपाईँको हतियार सहित गएर तपाईँको चाहिँ कान्तिपुर मिडियामा तपाईँको चाहिँ पत्रकारलाई चाहिँ काँधमा गोली चाहिँ राखेर चाहिँ ल टाइटल यो टाइटल नराख होइन भनौँ न, काँधमा चाहिँ बन्दुक राखेर राइफलै चाहिँ ताकेर चाहिँ यो टाइटल राख्नु हुँदैन, यो टाइटल भएन, अर्को टाइटल राख भनेर बन्दुकै ताकेर चाहिँ लेख्न लगाउने त्यो व्यवस्थाको उहाँ वकालत गरिराख्नु भयो।
बन्दुक राखेर।
हिजो राजतन्त्र कालमा चाहिँ पत्रकारहरूलाई चाहिँ बन्दुक नै ताकेर यो नलेख, यो लेख, यो टाइटल भएन, यो टाइटल लेख है भनेर चाहिँ उनीहरूको आफ्नो पक्षमा आफ्नो अनुकूलतामा जे ठिक हुन्छ त्यही नै लेख्नुपर्छ भन्ने वकालत त्यति बेलाको त्यस्तो अवस्था थियो। त्यो व्यवस्थाको वकालत आज उहाँ गरेर के हाम्रो समाजले चाहेको त्यही हो त? के हाम्रो पत्रकार मित्रहरूले चाहेको त्यो हो त? आज उहाँको धेरै युट्युबरमा चाहिँ भनौँ न राम्रो कुरा चाहिँ अलिकति उहाँले चाहिँ के नै गरे जस्तै के नै गरे जस्तै भन्ने खालको जुन एउटा प्रचारबाजी जुन थुप्रै युट्युबरहरूमा मैले देखिरहेको हुन्छु होइन। त्यो म एउटा कुरा के भन्न चाहन्छु भने के तपाईँहरूले पनि खोजेको व्यवस्था त्यही हो त? तपाईँहरू अझै आजको दिनमा पनि तपाईँहरूको काँधमा कसैले राइफल राखिदियोस् र यो टाइटल फेर्नुपर्छ अर्को टाइटल राख्नुपर्छ भनेर त्यो किसिमको व्यवस्था चाहेको। हिजो राजतन्त्रकालमा त त्यही व्यवस्था थियो। हिजो कान्तिपुरको चाहिँ काँधमा राइफल राखेर चाहिँ यो नलेख यो लेख भन्ने यही राजावादीहरू होइनन्, यही राजाका चाहिँ के अरे यो शासकहरू होइनन् भनेपछि आज हामी त्यही भएर गम्भीर हुन आवश्यक छ। हामीले ठुलो स्वरमा कसैले ठुलो स्वरमा बोल्दैमा कसैले
तर जे जे भए पनि ज्ञानेन्द्र शाही भनेको चाहिँ जुम्ली जनताले विश्वास गरेको, जुम्ली जनताको चाहिँ मन मुटुमा बसेको, आज जुम्ली जनताले विश्वास गरेर आफ्नो प्रतिनिधिका रूपमा अत्याधिक मत दिएर निर्वाचित गरेको सांसद हो नि।
एउटा कुरा के बुझ्नु पर्यो भने भोटै दिएर चाहिँ राम्रो, भोटै दिएर आएपछि राम्रो काम गर्छ भन्ने छैन। हेर्नुहोस् है, यो कुरा चाहिँ यसको होइन, यसको एउटा उदाहरण चाहिँ हिजोको इतिहासको कालखण्ड हेर्ने हो भने लेन्डुप दोर्जेको इतिहास हेर्दा हुन्छ, आज हेर्ने हो भने ज्ञानेन्द्र शाही हेर्दा हुन्छ।
आज पनि जनविश्वास उत्तिकै छ जुम्लामा उहाँको।
हिजो के थियो भने तपाईँको लेन्डुप दोर्जेले तपाईँको चाहिँ सिक्किमलाई हिजो तपाईँको सिक्किममा लेन्डुप दोर्जेले जनताको भोट लिएर जितेको त हो नि, जनताको भोट लिएर चाहिँ उसले त्यो सत्ता पाइराख्दाखेरि उसले के गर्यो त, त्यो ठाउँै बेचिदिएन, सिक्किमै बेचिदिएन हिजो हो। त्यसको एउटा उदाहरण आज ज्ञानेन्द्र शाहीले पनि त्यस्तै खालको गतिविधि गरिराखेको छ कि जनताको मत पायो भन्दैमा त्यो मान्छेले राम्रो गर्छ भन्ने भ्रममा हामी नपरौँ। र काम के गर्दैछ, उसले राम्रो गरेछ कि छैन भन्दाखेरि उसको कार्यकालमा एकचोटि हामी चाहिँ मूल्याङ्कन गरौँ, उसको कार्यकाललाई एकचोटि अध्ययन गरौँ। आज एक वर्ष
होइन, ल्यान्डुप दोर्जेसँग तुलना गरिदिनु भयो तपाईँले ज्ञानेन्द्र शाहीलाई?
होइन, ज्ञानेन्द्र तपाईँले भोटको कुरा गर्नुभयो, जनताको भोट लिएर चाहिँ राम्रो काम गर्छ भन्ने जुन तपाईँले अहिले विश्वासको ठाउँमा जुन कुरा गर्नु, जुन उसले होइन, इभन ज्ञानेन्द्र शाहीले बोलिराखेको छ, टिके सांसद हो, सामानुपातिक हो, सामानुपातिकको के हैसियत, म प्रत्यक्ष जितेको हुँ भन्छ कि। प्रत्यक्ष जिते, हिजो भोट लिएर त लेन्डुप दोर्जे पनि त जितेको हो नि, जनताकै मत लिएर जितेको हो, जनताको मत लिएर जित्दाखेरि उसले सिक्किमलाई बेचेन त। त्यो भएको कारणले यो एउटा हाम्रो अगाडि एउटा जीवित एउटा उदाहरण हिजो लेन्डुप दोर्जे थियो, आज ज्ञानेन्द्र शाही छ कि। त्यो भएको कारण आज ज्ञानेन्द्र शाहीले चाहिँ
होइन, ज्ञानेन्द्र शाहीले चाहिँ के बेच्न खोज्दैछन् त त्यसो भए यो प्रकाश पार्नुहोस् त।
ज्ञानेन्द्र शाहीले आज के बेच्न खोज्दैछ भने हाम्रो स्वतन्त्रता बेच्न खोज्दैछ, जुन फ्रिडम हामीले पाएको छौँ त्यो फ्रिडम बेच्न खोज्दैछ। ज्ञानेन्द्र शाहीले आज तपाईँहरूको अधिकारलाई चाहिँ दबाउनु पर्छ होइन, यिनीहरू के अरे वाक स्वतन्त्रता जुन भोकल राइट जुन अहिले जुन जति कन्फिडेन्टली म अहिले बोलिरहेको छु यो खोज्न खोजिरहेको छ।
वाक स्वतन्त्रता बेच्न खोज्दैछन्?
उसले के चाहन्छन् भने हामी जस्तो समुदायहरू, हामी जस्तो वर्गहरू, हामी जस्तो क्षेत्रहरू चाहिँ अझै पनि दबिएर बस्नुपर्छ है, अझै पनि चाहिँ यिनीहरू चाहिँ हाम्रो तल हाम्रो के अरे पैताला मुनि बस्नुपर्छ, यिनीहरूलाई चाहिँ हामीले अझै पनि शासन चलाउनुपर्छ भन्ने खालको त्यस्तो चाहिँ एउटा व्यवस्थाको वकालत चाहिँ ज्ञानेन्द्र शाहीले गरिरहेको छ।
बडो गम्भीर कुरा पो उठाउनु भयो तपाईँले त।
त्यो सरासर गलत छ, त्यो आफैमा एकदमै गम्भीर विषय छ। त्यो कारणले गर्दा ठुलो स्वर बोल्दैछ, चर्को स्वरले बोलाउँदैछ, ऊ कराउँदैछ, उसले फलाना नेतालाई गाली गर्दैछ, फलाना नेतालाई गाली गर्दैमा परिवर्तन हुने हो र? मेरो प्रश्न, नेतालाई गाली गर्दैमा चाहिँ विकास हुने हो र? विकास गर्नुको लागि कामै गर्नुपर्छ। हेर्नुहोस्, यो जुत्ता फटाउनु पर्छ, दिमाग खियाउनु पर्छ।
धाउनुपर्छ, सम्बन्धित निकायमा हामी धाउनुपर्छ, सरकारको ढोका बारम्बार हामीले घचघचाउनुपर्छ, बल्ल हामीले परिवर्तन देख्छौँ। होइन भने तपाईँको चाहिँ ठुलो स्वरमा कराउने हो भने म पनि एउटा भोटे लामाको छोरी हुँ, यहाँ सुन्नुहोस् है, होइन
तर के गर्ने अब जनताको विश्वास, जुम्ली जनताको विश्वास त ज्ञानेन्द्र शाहीमाथि आज पनि छ नि उत्तिकै।
ल त्यसो हो भने म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु,
जे जे भने पनि उहाँ प्रत्यक्ष नै हो, तपाईँ समानुपातिक नै हो।
होइन म अब त्यसो भने मैले आज एउटा कुरा तपाईँलाई भने, त्यसो हो भने ल म समानुपातिकको सांसद हो, म आजै राजीनामा दिन्छु, ल म आजै राजीनामा दिन्छु। ज्ञानेन्द्र शाहीले पनि आफ्नो के अरे प्रत्यक्ष ऊबाट चाहिँ राजीनामा दिएर आउनु पर्यो। ल आज उहाँ र म सँगै आज चुनावमा भिरौँ न त, आज उहाँ र मेरो आज सँगै चुनाव इलेक्सन गरौँ न त, ल आजको दिनमा उहाँ मबाट जितेर देखाउनुहोस् न त।
ए तपाईँहरू दुईजना चाहिँ जुम्लामा चाहिँ प्रत्यक्ष रूपमा भिड्न तयार? तपाईँ भिड्न तयार ज्ञानेन्द्र शाहीसँग?
म 100% तयार छु। म आज म समानुपातिक सांसद हो, म राजीनामा दिएर आउन तयार छु। के ज्ञानेन्द्र शाही आउन तयार छ त? ज्ञानेन्द्र शाही राजीनामा दिएर आउन तयार छ त आजको दिनमा? ल आउनुहोस्, जुम्लाको त्यही मैदानमा हामी भिरौँ न त।
तपाईँ फेरि चाहिँ तपाईँ हिजो माओवादी हारे चाहिँ तपाईँ फेरि हार्न चाहनुहुन्छ?
म आज च्यालेन्ज दिन्छु। हिजोको माहौल फरक थियो, हिजोको माहौल फरक थियो। हिजो उसले जनतालाई चाहिँ बेकुफ बनायो, मेरो सोझा जनता, मेरो जुम्ली जनता होइन, उहाँले के अरे कसैलाई चाहिँ बिचरा के अरे चोचो चाहिँ तपाईँको चाहिँ विदेशी ब्रान्डेड बनाइदिन्छु, डटेलो विदेशी ब्रान्डेड बनाइदिन्छु, तपाईँको गलैचाहरू बेच्न अब सबै बन्द गरिदिन्छु, म कल कारखानाहरू खोलिदिन्छु, म गृहमन्त्री भएर आउँछु, म अर्थमन्त्री भएर आउँछु भन्ने जुन एउटा चाहिँ मेरो सोझा जनतालाई जुन एउटा भ्रम पार्यो, जुन हिसाबले चाहिँ जनतालाई उसले झुट्टा आश्वासन जुन दियो, आज एक वर्ष लगभग 1.5 वर्ष हुन लागिसक्यो, उहाँको 1% होइन, म त अरू त छोडिदिनु, 1% पनि उहाँले केही पनि काम गर्नु भएको छैन। त्यो कुरा एकदम स्पष्ट हुनु। आज मैले यसो भनिराख्दा ज्ञानेन्द्र शाहीको विरोध गर्यो, खेदो खन्यो। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने ज्ञानेन्द्र शाहीले गरेको कामहरू के रहेछ त ल सामाजिक सञ्जालमा तपाईँहरू आउनुहोस्, तपाईँहरू बहस गरौँ, म यहीँ छु, जीवितै छु, म बहस गर्नलाई तयार छु।
तर यस्तो हो नि त, अब के हो भने उहाँ सत्ताधारी होइन, उहाँ प्रतिपक्षी हो, उहाँले उठाउने भनेको आवाज हो। तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ चाहिँ सत्ताधारी दलको चाहिँ सांसद हो, जिम्मेवारी त फरक फरक छन् नि त। अब उहाँले केही गर्नु भएन भनेर भन्न मिल्ने ठाउँ छ र?
अब उहाँको होइन, उहाँले के गर्नु पर्यो भने जनताले उहाँलाई विकास गर्नुको लागि पठाएको हो, जनताको मुद्दा उठाइदियोस् भनेर पठाएको, संसद भवन बनेको नै त्यसैको लागि हो होइन। त्यो कारणले संसद भवनभित्र पस्दाखेरि चाहिँ हाम्रो जिम्मेवारी के हो त भन्ने कुरा हामीले बिर्सिनु भएन कि हामी त्यहाँनिर कुनै चाहिँ कसैको वकालत गर्नलाई हामी आएको होइन नि त। हामी त
कसको वकालत गर्नुभयो त ज्ञानेन्द्र शाहीले बताउनु?
ज्ञानेन्द्र शाहीले जनताको वकालत गरेको भए त हामीले यति भन्नुपर्ने अवस्था के थियो र, किन बोल्नु पर्थ्यो र हामी होइन?
जनताको वकालत गर्नु भएन उहाँ?
उहाँले जनताको वकालत नगरेको कारणले गर्दा बोलिरहेको छ। उहाँले आज राजतन्त्रको वकालत गरिराख्नु भएको छ। म एउटा कुरा के भन्छु भने आज चाहिँ संसद भवनभित्र 95% चाहिँ गणतन्त्रको पक्षधरहरू छन् संसद भवनभित्र। अहिले नेपाली काङ्ग्रेस पनि गणतन्त्रको पक्षधर हुन्, चाहिँ के अरे नेकपा एमाले पनि गणतन्त्रको पक्षधर हुन्, त्यस्तै गरेर के अरे सबै दलहरू चाहिँ गणतन्त्रको पक्षधर हुन्।
स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी पनि
सिर्फ इभन अहिलेको हाम्रो के अरे राष्ट्रिय स्वतन्त्र पार्टी पनि गणतन्त्रको पक्षधर हुन्। संसद भवनभित्र 95% चाहिँ गणतन्त्रको पक्षधरहरू छन्। अब म यहाँबाट एउटा कुरा के भन्न चाहन्छु भने यी यस्तै नै उहाँले चाहिँ छोडुवा पारा यो जुन चाहिँ अराजकता जुन गतिविधि उहाँले देखाइराख्ने हो भने 95%ले चाहिँ भोलि तपाईँको चाहिँ यो संविधानमा संशोधन गर्ने त्यो त छ, व्यवस्था त छ, संविधानमा संशोधन गरेर भोलि राजतन्त्रका के अरे राजावादीहरूको चाहिँ राजाको वकालत गर्न, राजतन्त्रको वकालत गर्न नमिल्ने भनेर भोलि संविधानमा संशोधन गरेर व्यवस्था ल्यायो भनेपछि, संशोधन गरेर ल्यायो भने त्यति बेला यिनीहरूको अवस्था के हुन्छ? त्यति बेला यस्ता ज्ञानबहादुरलाई हतकडी लाएर जेल कोच्न मात्र बाँकी रहन्छ हो। त्यो भएको कारणले गर्दा अझै पनि अनुशासनको पालना गर्नुहोस्, मर्यादाभित्र बस्नुहोस् होइन।
त्यो स्थिति आउन सक्छ संविधान संशोधन गरेर पुरानो व्यवस्थाको वकालत गर्यो भने हथकडी लाएर थुन्ने भन्ने आउन सक्छ?
राजतन्त्र त्यो संविधानभित्र संशोधन गर्न मिल्ने त्यो व्यवस्था छ संविधानभित्र। त्यही त गणतन्त्र सुन्दर छ, मैले त्यसै भनेको छु र भने गणतन्त्रमा आज दलित बोलिरहेछ, गणतन्त्रमा आज जनजाति बोलिरहेछ, गणतन्त्रमा आज मधेसी बोलिरहेछ। आज मधेसीको छोरा चाहिँ गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ, आज दलितको छोरा चाहिँ गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ, आज दलित के अरे जनजातिको छोरा चाहिँ गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ। आज चाहिँ यो देशको के अरे सभामुख उपसभामुखमा चाहिँ जनजातिको छोराछोरी हुन सक्छन्, दलितका छोराछोरी हुन सक्छन्, मधेसका छोराछोरी हुन सक्छन्, तपाईँको चाहिँ पिछडिएको वर्ग हुन सक्छन् भनेपछि। तर राजतन्त्रमा के छ त भन्दाखेरि राजतन्त्रमा यी हुँदैनन्, यी सबै दास भएर बस्नुपर्छ। सबै यिनीहरूको जे जे कार्य यिनीहरूको घुँडा टोक्ने, यिनीहरूको घुँडा मोल्ने बाहेक अरू केही छैन। हेर्नुहोस् गरेकै हुन् हिजोको दिनमा, नत्र भने मेरो समुदायले बल्ल बल्ल हेर्नुहोस् वडा अध्यक्ष बल्ल बल्ल 74 सालबाट वडा अध्यक्ष पाउन सुरु गरे है। भनेपछि हामी कति पछाडि छौँ, कति पछाडि छौँ। म त इतिहासको पहिलो अहिले पहिलो सांसद हुन्, धन्न यो गणतन्त्र आएर म सांसद देख्न पाएँ, होइन भने चाहिँ मेरो समुदाय त अझै पनि तपाईँको पछिको पछि पर्ने रहेछ। भनेपछि संविधानमा संशोधन गर्न मिल्ने व्यवस्था छ। संविधानमा ज्ञानेन्द्र शाही जस्तो अराजकता तत्त्वहरू अझै पनि कन्ट्रोलमा आएन भने संविधानको 95% गणतन्त्रका पक्षधरहरूले यदि संविधान संशोधन गर्न खोज्यो भने भोलि चाहिँ तपाईँको राजतन्त्रको वकालत गर्न नमिल्ने भन्ने व्यवस्था ल्याइदियो भने यी ज्ञानेन्द्र शाहीहरू तपाईँको हतकडी लगाएर जेल हाल्नु बाहेक मात्र बाँकी हुन्छ। त्यो भएर सुध्रिनुहोस्, अझै पनि तपाईँलाई म सुध्रिन आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस्, अनुशासनमा आउनुहोस्। जुम्ली जनता हामी कस्तो ठाउँबाट प्रतिनिधित्व गर्छौँ भन्ने कुरालाई चाहिँ मनन गर्नुहोस्, एकचोटि गम्भीर हुनुहोस्। तपाईँ बेलुका सुत्नु निदाउनुभन्दा अगाडि एकचोटि सोच्नुहोस्, जुम्ली जनताको वकालत कसले गर्ने?
होइन, तपाईँले खुल्ला चुनौती दिनुभयो, म राजीनामा दिन्छु, तपाईँ पनि राजीनामा दिएर आउनुहोस्, जुम्लामा चुनावमा भेटौँ भनेर भन्नुभयो होइन? तपाईँ यदि चुनाव हार्नुभयो भने के गर्नुहुन्छ त्यतिखेर, ल बताउनुहोस् त।
म चुनाव, यदि मैले चुनाव हारेँ भने म राजनीतिबाट सन्यास लिएर बस्छु। म जीवनमा आफ्नो जीवन कालखण्डमा म राजनीति नगर्ने, म त्यो प्रतिबद्धता जाहेर गर्छु। ल हिम्मत छ।
ज्ञानेन्द्र शाहीसँग खुलम खुल्ला तपाईँले चाहिँ भिडेर तपाईँ चुनाव हार्नुभयो भने
अब सजिलो छैन ज्ञानेन्द्र शाहीलाई, सजिलो छैन, किनकि जुम्ली जनताले उसको मूल्याङ्कन गरिसकेको छ। जुम्ली जनताले मूल्याङ्कन, उसले जनताले बेकुफ बनाएको कुरा अब दिउँसोको घाम जस्तो छर्लङ्ग भइसकेको छ। हेर्नुहोस् है, अब मैले बोल्न खोजेको, बुझाउन खोजेको भाषा तपाईँहरू, म किनकि एउटा जनजातिको छोरी हुँ, मेरो भाषा स्पष्ट ज्ञानेन्द्र शाही जस्तो खाइसो लाइसो छैन होला, तर पनि मैले बोल्न खोजेको भाव तपाईँहरूले बुझ्नुपर्छ। पक्कै पनि आम जनताले, आम नागरिकले बुझिराख्नु भएको होला। हामीले गर्न यो व्यवस्थाको विरोध गर्ने होइन। अब त हाम्रो मुद्दा भनेको जुम्ली त्यो कर्णालीको दलितको मुद्दा हामीले बोल्नु पर्यो, त्यो कर्णालीको जनजातिको मुद्दा हामी बोलौँ, त्यो कर्णालीको पिछडिएको वर्गको मुद्दा हामी बोलौँ, त्यो कर्णालीको गरिब निमुखा जनताको पीडा हामी बोलौँ। स्कुल जहाँ चाहिँ विद्यालयमा के अरे विद्यालयको भवन चुइने भवनभित्र विद्यार्थी पढ्न नसक्ने अवस्था छन्, जो चाहिँ बाहिर माइनस डिग्रीको चिसोमा बाहिर आँगनमा बसेर पढ्ने स्थिति छ, त्यो विद्यार्थीहरूको आवाज हामी बोलौँ होइन। आज कतिपय ठाउँमा चाहिँ तपाईँको अझै पनि बत्ती बलिरहेको छैन, त्यो बत्ती नबलेको ठाउँको आवाज हामी बोलौँ। कतिपय धारामा अझै पनि पानी आउँदैन, त्यो आवाज बोलौँ।
होइन, बिजुली लाने कुरामा त बत्ती नबलेको विषयमा त उहाँ त जुम्लामा कुलमान घिसिङ लिएर जानुभयो नि उहाँले त।
कुलमान घिसिङ उहाँले लिएर जानुभएको होइन, यो कुरा मैले बारम्बार भन्दै आएको छु। कुलमान घिसिङ उहाँले लिएर जानुभएको होइन।
कुलमान घिसिङ नपुग्दै ज्ञानेन्द्र शाही जुम्ला पुगिसक्नु भएको थियो, तपाईँ के भ्रममा हुनुहुन्छ मान्नुभयो अहिलेसम्म?
कुलमान घिसिङजी यहाँ सुन्नुहोस् है, म तपाईँलाई यहाँबाट एउटा कुरा गर्छु। जुम्ला, म तपाईँलाई एउटा उदाहरण दिन्छु है। जुम्ला विमानस्थलको हामीले एउटा चाहिँ माग उठाइराख्दाखेरि, जुम्लाको विमानस्थलको एउटा माग उठाइराख्दाखेरि उहाँले के गरिदिनु भयो, जब चाहिँ त्यसको एउटा चाहिँ जुम्ला क्यानबाट के अरे नेपाल नागरिक उड्डयन प्राधिकरणबाट बजेट जाने कुरा अन्तिम बिन्दुमा पुगिसकेपछि उहाँ जुम्लै पुगेर एयरपोर्टमा पुगेर भिडियो बनाउन थाल्नुभयो। त्यो भएर उहाँसँग यस्ता कुराहरू हामी सक्दैन। अब उहाँ त युट्युबरबाट राइज भएको मान्छे, इभन अहिले पनि उहाँ हेर्नुहोस् त युट्युबर चलाएर ज्ञानेन्द्र शाही भनेर चाहिँ उहाँ पेजै खोलेर उहाँ पैसा कमाइराख्नु भएको छ। इभन आज पनि उहाँले आफ्नो हिजोको पैसा त छोडेको छैन कि, उहाँको चाहिँ बरु त्यस्तो कुरामा चाहिँ छोडेको छैन।
भनेपछि युट्युब पेसा उहाँले अहिलेसम्म छोड्नु भएको
अहिले पनि ज्ञानेन्द्र शाही भन्ने पेज छ, हेर्नुहोस्, त्यहाँबाट पैसा फटाफट कमाइरहेछन् होइन। भनेपछि आज एउटा कुरा के हो भने जनताले
होइन, ज्ञानेन्द्र शाहीले युट्युबबाट पैसा कमाउनु तपाईँलाई के आपत्ति फेरि?
होइन, आपत्ति होइन, मैले बुझाउन खोजेको कुरा के हो भने ज्ञानेन्द्र शाही भनेको एउटा युट्युबर, उहाँले युट्युबर नै भन्न सुहाउँछ हेर्नुहोस् है।
हजुर।
युट्युबर यसो भनिराख्दा मैले जो युट्युबरबाट आफ्नो चाहिँ रोजीरोटी गरिराखेको छन् विचार, तिनीहरूप्रति मेरो उच्च सम्मान छ। तर यस्ता अराजक, यस्तो फटाहरू जुन चाहिँ के अरे युट्युबरबाट जुन अनावश्यक भ्रम फैलाउने जुन यो तत्त्वहरू छ नि, अब त्यस्ता केही मान्यहरू छन्, कोही अब त्यस्तै त्यस्तै खालका व्यक्तिहरू पनि छन् जो चाहिँ समाजलाई भड्काउने, समाजलाई उल्टा दिशातिर लैजाने जुन गतिविधिहरू गरिरहेको छन्, त्यस्ताहरूलाई चाहिँ अब सञ्चार मन्त्रालयले पनि अब विधेयक ल्याउँदैछन् होइन। त्यसमा चाहिँ छिटोभन्दा छिटो एउटा नियमन ल्याउनु पर्छ कि, नत्र भने हाम्रो समाज कतातिर जाँदैछन् होइन। हामी आफै आज त्यो हेर्दा हेर्दा हामी आफै छक्क परिरहेको छौँ कि समाज कतातिर गइरहेछ भन्ने कुरामा होइन। त्यो भएर समाजमा सकारात्मक सन्देश फैलाउँ, सकारात्मक कामहरू गरौँ, ठिक छ। सरकारलाई घचघचाउने कुरा, सरकारलाई चाहिँ एउटा चाहिँ खबरदारी गर्ने कुरासम्म ठिक हो होइन, नभएको कुरा भन्न पाइयो। तर चाहिँ संसद भवनैभित्र छिराएर त्यसरी चाहिँ अनि अर्को कुरा के छ भने ठुलो स्वरमा अब जनताले ज्ञानेन्द्र शाही जस्तो आँट कसको छ भन्छ, ठुलो स्वरमा बोलेर नै तपाईँको चाहिँ राम्रो हो भनेपछि त म त भोटे लामाको छोरी हेर्नुहोस्, मभन्दा ठुलो चर्को स्वर कसैको छैन, म ऊभन्दा ठुलो स्वर चर्को स्वरमा बोलिदिन्छु ल। त्यसो भने उहाँ त्यति गरेपछि पुग्ने हो त?
तपाईँको स्वर पनि ठुलो छ त्यसो भए?
त्यसो भने ल होइन, ठुलो स्वर आज कतिजनाले भन्छ ऊ त्यत्रो ठुलो स्वरमा कराउँछ, उसको त्यत्रो आँट छ भन्छ कि, त्यो आँट, त्यो साहस, त्यो हिम्मत सही ठाउँमा युज गर्नु पर्यो।
साहसी भएको त्यो चाहिँ बहादुर चाहिँ भन्छ नि ज्ञानेन्द्र शाहीलाई त।
त्यो मिसयुज भयो, त्यो सही ठाउँमा युज हुनु पर्यो कि, सही ठाउँमा युज भएपछि त्यसले एउटा चाहिँ प्रतिफल दिन्छ, गलत ठाउँमा युज भयो भने राजतन्त्रको वकालत गर्नलाई ठुलो स्वर निकालेर हुन्छ, गणतन्त्रको रक्षाको लागि ठुलो स्वर निकाल्नुहोस् न, बल्ल उहाँ हिरो हो क्या होइन। त्यो जुम्ला, त्यो कर्णालीको विकासको लागि ठुलो स्वर निकाल्नुहोस् न, बल्ल उहाँ हिरो हो क्या। विकास मुद्दा कसले बोलिदिने? प्रत्यक्ष 22,500 मत लिएर जित्ने सांसद चाहिँ तपाईँको राजतन्त्रको वकालत गर्दै ठिकै छ। उहाँले भनेको म टिके सांसद,
होइन, जुम्ली जनताले राजा फर्काउन पठाएको होइन उहाँलाई,
जुम्ली जनताले उहाँले जुम्ली जनता हिजो त्यो शासनभित्र दबिएर बसेको मेरो जनता इभन अहिले पनि उहाँको के अरे जुम्ली जनताको जनजीविकामा अझै पनि परिवर्तन खासै भने जस्तो परिवर्तन आएको त छैन।
राजा बोकेर ल्याऊ नारायणटीमा राख भनेर पठाएको होइन। हजुर।
अझै पनि के त्यही अझै फर्केर के उल्टो त्यही दबिन चाहला त तपाईँ आफै सोच्नुहोस् न। त्यो भएको कारणले गर्दा उहाँको वकालतै गलत छ, उहाँले गलत वकालत गरिराख्नु भएको छ, उहाँ सुध्रिनुहोस्, किनकि उहाँ 95% चाहिँ भोलि गणतन्त्रको पक्षधर उहाँको खिलाफ उभियो भने त्यति बेला उहाँलाई साँच्चीकै गाह्रो पर्नेवाला छ। त्यो भएर म एउटा जुम्ली छोरीको नाताले उहाँ एउटा जुम्ली छोरालाई म एउटा के भन्न चाहन्छु भने अझै पनि जोगिनुहोस्, अझै पनि सुध्रिनुहोस्। अब हामीले बोल्ने मुद्दा भनेको कुनै चाहिँ राजतन्त्र अथवा गणतन्त्र, अब हामी त्यो छोडिदिनुहोस्। हामी गणतन्त्रको रक्षा कवच भएर बाँच्ने हो। गणतन्त्र नै यो व्यवस्था नै सबैभन्दा उत्तम, सबैभन्दा राम्रो व्यवस्था हो होइन। हामी नेपालीले मात्र होइन, विश्वले एसियाको तपाईँको चाहिँ टप लिस्टमा पर्छ हाम्रो गणतन्त्र व्यवस्थालाई। हाम्रो संविधानले एसियाको टप लिस्टमा चाहिँ स्वीकारेको छ, टप लिस्टमा चाहिँ राम्रो मानेको छ। भनेपछि अनि आज एक दुईजना चाहिँ दुई चारजनाको विदेशी के अरे हस्त के अरे विदेशीको दबावमा आएर जथाभावी बोल्ने, जथाभावी त्यस्ता गतिविधि नगरौँ होइन। राजा पनि यो देशको नागरिक हो, हामी ससम्मानको रूपमा उहाँलाई राखौँ, उहाँलाई आफ्नो काम गर्न दिनुहोस्, आफ्नो कर्म गर्न दिनुहोस् होइन। तर यसरी वकालत गरेर यो व्यवस्था नै ढाल्छु भने, यो व्यवस्था ढाल्नु भनेको निमुखा जनताहरू, तपाईँको चाहिँ यो हाम्रो जस्तो समुदायहरू, हामी जस्तो क्षेत्रहरू, कर्णाली सुदूरपश्चिम जस्ता क्षेत्रहरू चाहिँ उनीहरूलाई सिधै उनीहरूमाथि अन्याय गर्ने हो, तिमीहरूलाई अब सिद्धाउँछु भनेको हो कि तिमीहरूमाथि अब हामी शासन गर्छौँ, फेरि पनि हामी आए भनेको हो कि। ज्ञानेन्द्र शाहीले चर्को स्वरमा चाहिँ म के चाहन्छु भने मान्य ज्ञानबहादुर शाहीजीले कर्णालीको वकालत गरोस्, कर्णालीको त्यो माटोको वकालत गरोस्, तर यस्तो चाहिँ अनावश्यक कुरामा गएर चाहिँ वकालत गर्नु जायज छैन। हुन त अब केही कारण होला उहाँले यस्तो वकालत गर्नुमा, पक्कै पनि उहाँले फ्रीमा
के कारण छ त ल बताउनुहोस् त। अब उहाँले चाहिँ जसरी चाहिँ राजतन्त्रको वकालत गर्नु भएको छ, यो व्यवस्था फाल्छु भनेर उहाँले चाहिँ गर्जनसहित उहाँले बोलिरहनु भएको छ, के कारण हो त्यसको?
अब एउटा कुरा के हो भने हामीले हरेक कुराको चाहिँ अहिले हिसाब किताब जान्ने हो, गर्ने हो भने मान्य ज्ञानबहादुर शाहीको हिजो पृष्ठभूमिमा हामी एकचोटि जाउँ, उहाँको हिजो आर्थिक स्थिति के थियो, सामाजिक स्थिति के थियो, त्यो सबै स्थितिलाई एकचोटि हामी अध्ययन गरौँ। जति पनि अहिले क्यामेराहरूले चाहिँ युट्युबर अब साथीहरूले चाहिँ जति पनि अहिले उहाँलाई चाहिँ उहाँको पक्षमा जुन भिडियोहरू बनाइराख्नु भएको छ, मैले नराम्रो भन्न खोजेको नि एकचोटि अध्ययन गर्नुहोस् है, एकचोटि बुझ्नुहोस् है। किनकि हिजो त उहाँ कुकर बेच्दै हिँड्नुहुन्थ्यो होइन, कुकर बेच्दै हिँड्नुहुन्थ्यो उहाँ।
है कुकर बेच्नु गलत हो त?
एकैचोटि कुकर बेच्नु गलत होइन, गलत होइन, तर कुकर बेचेको एकैचोटि चाहिँ तपाईँको कुकर बेचेर 1-2 वर्ष कुकर बेचेर 4 वर्षमा चाहिँ उहाँ चाहिँ 5 स्टार चाहिँ जीवन बाँच्न चाहिँ सम्भव छ र ल भन्नुहोस् त। आज उहाँ 5 स्टारको चाहिँ लाइफ के अरे उहाँको लाइफ स्टाइल हेर्नुहोस् त, 5 स्टार शैलीमा छ भनेपछि त्यो सबै कुरा कहाँबाट आए, कसरी आए? आज पठाउमा उहाँको त्यत्रो सेयरहरू छन्, त्यो सेयर कताबाट आए त होइन?
पठाउ भन्ने त अहिले त्यो ठुलो कम्पनी हो, चर्चित कम्पनी हो, त्यसमा सेयर छ ज्ञानेन्द्र शाहीको।
अनि पठाउमा छ, हेर्नुहोस् तपाईँहरू, पठाउमा उहाँको सेयर छ होइन। उहाँको त्यस्तै गरेर धेरै उहाँको चाहिँ यस्ता कम्पनीहरूमा उहाँले सेयर लगानी गर्नुभएको छ। भनेपछि हिजो एउटा कुकर बेच्ने एउटा चाहिँ साधारण एउटा चाहिँ मान्छेले आज एकैचोटि तपाईँको 2-3 वर्षमा नै, धेरै लङ टाइम पनि होइन यो त, 2-3 वर्षमा नै यसरी उहाँको जीवनमा त्यसरी परिवर्तन, आज रातारात उहाँ गाडी चढ्ने, आज रातारात उहाँ चाहिँ पुरै आलिसान ठाउँमा बस्ने, उहाँको चाहिँ पुरै जीविका हेर्नु, टाउकोदेखि पैतालासम्म हेर्नुहोस्, उहाँको जुन 5 स्टार जुन लाइफ स्टाइल छ होइन। अब हामी एउटा हिजोदेखि एउटा वर्ग, एउटा चाहिँ दुःख गरेको एउटा वर्ग आज पनि इभन अहिले पनि दुःख गरिरहेछौँ, इभन अहिले पनि आफ्नो रोजीरोटीको लागि दुःख गर्ने हामीले त त्यो लाइफ बिताउन सकेको छैन भने उहाँले कसरी सम्भव भयो त? यो सबै कुरा एउटा गम्भीर कुरा छ। उहाँको लाइफ स्टाइल कसरी छ? इभन उहाँले मसँग भन्नुभएको छ कि मेरो $6,665 मेरो चाहिँ इन्कम हुन्छ भनेर उहाँले कुरा गर्नु, प्रत्येक दिन मलाई त्यति चाहिँ इन्कम, मेरो इन्कम हुन्छ भन्ने कुरा गर्नुभएको छ। भनेपछि आजको दिनमा त्यति इन्कम हुनु भनेको तपाईँको लगभग नेपाली, अब म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, अब उहाँ जस्तो म भनौँ न त्यति इन्कम गर्नलाई त तपाईँको केही नभए 7-8 लाख रुपियाँ इन्कम गर्ने मान्छेले त 7-8 करोडको लगानी हुनु पर्यो।
नेपाली 7-8 लाख रुपियाँ।
7-8 करोडको लगानी हुने मान्छेले त तपाईँको चाहिँ 24 लगभग 25 के अरे 23-24 करोडको चाहिँ तपाईँको चाहिँ प्रपर्टी हुनु पर्यो। किनकि 23-24 करोडको प्रपर्टी भयो भने मात्र तपाईँको 7-8 करोड लोन पाउने होला नि त होइन। 7-8 करोड लोन पाउनले 23-24 करोडको प्रपर्टी हुनु पर्यो। अनि त्यत्रो प्रपर्टी ज्ञानेन्द्र शाही, मान्य ज्ञानबहादुर शाही त्यो सिजाको त्यो बेगबाट होइन भनौँ न आएको मान्छेले 3-4 वर्षभित्र कसरी सम्भव भयो? त्यो कुरा त उहाँले इभन म आफैसँग भन्नुभएको छ उहाँले।
होइन, उहाँले व्यापार व्यवसाय भित्रभित्र गरेको हुनसक्छ नि त।
हो, अब व्यापार व्यवसाय भित्रभित्र के व्यवसाय गरे त उहाँले, कस्तो व्यवसाय गरे त खोइ त होइन? उहाँले त व्यवसाय त उहाँको आज त कुकर मात्र आइरहेको छ, अरू व्यवसाय त केही देखेको छैन। हामीले देखेको व्यवसाय भने कुकर बेच्नु भएको रहेछ उहाँले होइन, त्यो कुरा देख्यो। अनि आज उहाँले यत्रो कम्पनी, सुन्नुहोस्, यति कम्पनीमा उहाँले लगानी गर्नु होइन, आज रातारात उहाँको जीवन लाइफ स्टाइल चेन्ज हुनु, अनि यो सबै कुरामा ध्यान किन जाँदैन?
अनि डोकोमा बोकेर उहाँले कुकर बेच्नुहुन्थ्यो भन्नु।
यो सबै कुरामा पनि ध्यान जानु पर्यो। त्यसको कारण के हो भने उहाँ चाहिँ परिचालित एउटा पात्र मात्र हुन्। मलाई पिर लाग्छ कि मेरो जुम्लाको एउटा छोरा चाहिँ आज यसरी परिचालित भइराख्दाखेरि यो एउटा गम्भीर पीडाको विषय छ होइन। हिजो ज्ञानेन्द्र शाही जितिराख्दाखेरि के नै गर्ला जस्तो एउटा आशा एक्सपेक्टेसन त हामीलाई पनि थियो नि, हामी त त्यो ठाउँको नागरिक हो नि, हामीलाई आशा थियो नि। तर आज के भयो, आज उहाँ यसरी कसैको गोटी कसैको चाहिँ एउटा कठपुतली बनेको देख्दाखेरि हामीले पीडा भइरहेको छ कि उहाँको जीवनमा त परिवर्तन आयो होला, गाडी पाउनु होला, बङ्गला पाउनु होला, उहाँले ब्याङ्क ब्यालेन्स पाउनु होला, तर जुम्ली जनताले पाएको छैन। जुम्ली जनताको अवस्था अझै त्यहीँको त्यहीँ छ। त्यो भएर त्यो अवस्था परिवर्तनका लागि, त्यो अवस्था उनीहरूको आवाजका लागि हामी एकजुट भएर लागौँ, त्यो विकासको लागि एकजुट भएर लागौँ, तिनीहरूको आवाज हामी चाहिँ साझा मुद्दा गरेर हामी अगाडि बढौँ।
मान्यज्यू, तपाईँले अब ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीका विषयमा त तपाईँले मान्यज्यूको विषयमा त तपाईँले राख्नुभयो, यो व्यवस्था चाहिँ डिरेल गरेर अर्को व्यवस्था ल्याउन चाहने व्यक्तिका रूपमा तपाईँले संज्ञा दिनुभयो। उहाँले पनि त्यही किसिमले चाहिँ अर्को व्यवस्था चाहिन्छ, राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्नुभयो। तर अर्को पात्र अहिले उदाउनु भएको छ, दुर्गा प्रसाई, पूर्वबाट झापाबाट उदाएको पात्र, जो मेडिकल व्यवसायी पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ कि हामीलाई अब राजा चाहियो, हामीलाई हिन्दू राष्ट्र चाहियो भनेर भन्नु भएको छ। ज्ञानेन्द्र शाहीको भन्दा चर्को आवाज त अहिले दुर्गा प्रसाईको सुनिन थालेको छ सामाजिक वृत्तमा। होइन, यो के हुँदैछ बताउनुहोस् त।
अब यो कुरा सर्वप्रथम तपाईँले के बुझ्नु पर्यो भने दुर्गा दाई चाहिँ हिजो गणतन्त्रवादी हुन्, उहाँ हिजो माओवादी हुन् कुनै बेला।
सैनिक हिरासत 6 महिना गणतन्त्रको लागि उहाँ बसेको मान्छे
त्यसपछि अनि यहाँ सुन्नुहोस् न, म भन्दैछु, उहाँ चाहिँ हिजो चाहिँ गणतन्त्रवादी हुन्, उहाँ माओवादी हुन्। अब हिजो के भइदियो भने अब हिजोको एउटा परिस्थिति के भइदियो, अहिलेको यो अहिले माने ज्ञानेन्द्र शाही जस्तै अराजकता एउटा चाहिँ हिजो यो डाक्टर के अरे गोविन्द केसी उहाँहरूको चाहिँ त्यस्तै अराजकता त्यो अनेक त्यो अनसन सनसन के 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 गरेर चाहिँ तपाईँको सरकारलाई चाहिँ हिजो एउटा निर्णय गर्न बाध्य बनाइ यिनले।
गोविन्द केसी।
बाध्य बनाइसकेपछि अब त्यहाँनिर के अरे हाम्रो अहिले दुर्गा प्रसाई दुर्गा दाई चाहिँ तपाईँको चाहिँ माओवादीप्रति आक्रोश भएर उहाँ चाहिँ हजुरबुवा कहाँ गए। हजुरबुवा कहाँ घुँडा मोल्न गइसकेपछि हजुरबुवा कहाँ गइसकेपछि अब हजुरबुवाले गर्दैनन् कि भनेर आश गरे यिनले। तर हजुरबुवा कहाँ त्यो आशा दिएर उहाँ त्यहाँ गए, तर हजुरबुवाबाट यिनी पीडित भए। उनले चाहिँ अब यो मेडिकल के कलेजको लागि लाइसेन्स हजुरबुवाले दिएन, नदिएपछि होइन उहाँले भन्दै आउनु भएको छ नि, उहाँ चाहिँ हिजो एमालेबाट पीडित हो कि उहाँ वास्तवमा भन्नुपर्दा दुर्गा दाईको विषयमा भन्नुपर्दा उहाँ पीडित हो मलाई जहाँसम्म लाग्छ है।
10 करोड रुपियाँ त मैले हजुरबाको लागि खर्चै गरेँ।
अब उहाँको विषयमा मैले जति अध्ययन गरेको छु, मलाई के लाग्छ भने उहाँ एउटा पीडित हो होइन। हिजो चाहिँ तपाईँको मेडिकल लाइसेन्स नपाउँदाखेरिमा चाहिँ एमाले हिजो उहाँलाई पेलेकै हो नि, उहाँलाई त मेडिकल लाइसेन्स नदिनु भनेको नि पेल्नु हो नि त। त्यो कारणले गर्दा उहाँले बिचरा त्यत्रो लगानी गरिसक्यो, अब उहाँको मेडिकल कलेजहरूको लागि त्यत्रो लगानी गरिसक्यो, लास्टमा आएर उहाँलाई लाइसेन्स नदिएपछि त्यो त चुम्लुङ्ग डुब्ने काम भयो। अब हिजो माओवादीको सरकार हुँदाखेरि अब यस्तै अब यस्तो जन्मिन्छ नि अनसन भन्दा यी ज्ञानेन्द्र शाही जस्तो बाटो अभियन्ता गरेर चुम्लुङ्ग त्यहाँनिर चाहिँ सरकारले बाध्य बनाइदियो होइन, सरकारले निर्णय गर्न बाध्य बनाइदियो, सरकार बाध्य अवस्थामा आयो।
गोविन्द केसी
भनेपछि त्यसपछि गएर हजुरबुवाले के गरिदिन्छ कि भनेर गयो, हजुरबुवाले झन् उसलाई के अरे खाली भाँडो लिएर पठाइदियो, फिर्ता पठाइदियो। फिर्ता पठाइदिएपछि उहाँ चाहिँ पीडित हुन् दुर्गा दाई। उहाँ खास भने उहाँको मनमा उहाँको मस्तिष्कमा राजा भन्ने यस्ता यो केही पनि छैनन्, यो कुरा क्लियर हुनुहोस्। उहाँ भनेको गणतन्त्रवादी हो, उहाँ भनेको एउटा चाहिँ हिजो चाहिँ माओवादीको विचार सिद्धान्तलाई मान्ने मान्छे, कम्युनिस्टको विचार सिद्धान्तलाई मान्ने मान्छे हो, उहाँ कम्युनिस्टको दार हो होइन हो।
है, आज पनि गरिब सर्वहारा वर्ग म भुइँ मान्छेको मान्छे भन्छ त दुर्गा प्रसाईले।
इभन अहिले भनिराख्नु भएको छ नि होइन, उहाँले भनिराख्नु भएको छ, उहाँ चाहिँ गणतन्त्रवादी नै हो।
के भएका दुर्गा प्रसाई भन्नुहोस् त? कम्युनिस्टकै भाषा बोल्छन् दुर्गा प्रसाई त।
उहाँले अहिले राजा भन्नु भनेको त्यो एउटा उहाँको चाहिँ उहाँलाई धेरै पेलाइ पाएपछि उहाँको एउटा पीडा उहाँको झल्केको मात्र हो।
हजुर,
खास उहाँ त्यस्तो चाहिँ राजावादी, उहाँ त्यत्रो हिन्दू राष्ट्र भन्ने मान्छे चाहिँ होइन। एउटा कुरा के हो भने हामी नेपाल, हामी चाहिँ के अरे 4 जात 36 वर्ग भन्ने जुन एउटा चाहिँ पहिले भनेर साझा फुलबारी भन्ने हाम्रो नेपाललाई चाहिँ अरू देशसँग चाहिँ के अरे जोड्न मिल्दैन, अरू देशसँग कम्पेयर गर्न मिल्दैन।
साझा फुलबारी,
किन मिल्दैन भने हाम्रो नेपाल त सबै जाति सबै धर्म मिलेर बसेको ठाउँ हो। त्यो कारणले गर्दा हामी एउटा धर्मनिरपेक्षताको गणतन्त्र कल्पना गर्यो। तत्कालीन त्यति बेलाको चाहिँ गिरिजा प्रसाद कोइराला तत्कालीन हाम्रो अध्यक्ष प्रचण्ड होइन, त्यति बेलाको आदरणीय व्यक्तित्वहरू होइन, उहाँहरूले माधव कुमार नेपालहरूले त्यति बेला गणतन्त्रको पक्षधरमा त्यति बेला चाहिँ हस्ताक्षर गर्यो होइन।
माधव कुमार नेपाल।
किनकि हाम्रो देशको हाम्रो नेपालको नक्सा इभन पनि हामी अहिले नेपालको नक्सा हेर्ने त्यहाँ एउटा चाहिँ इमेजिन गर्ने हो भने तपाईँको हिमालदेखि तराईसम्म हेर्नुहोस् त, त्यहाँ एउटा कति एउटा सुन्दर चित्र हामी देख्छौँ। के देख्छौँ त भन्दाखेरि सबै जात जातिहरू सबै धर्महरू हाम्रो नेपालमा छन्। त्यो कारणले गर्दा नेपाल चाहिँ धर्मनिरपेक्षता राज्यको पक्षधरमा हिजोको यही सरकार, अहिलेको गणतन्त्र, अहिलेको जुन सरकार छ यही सरकारले हस्ताक्षर गरेर हिजो भएको, त्यो कारणले गर्दा हामीले गर्ने परिकल्पना त्यो सबै धर्मलाई सम्मान गरौँ।
होइन, त्यसो भए दुर्गा प्रसाईले किन राजतन्त्र र हिन्दू राष्ट्रको वकालत गर्दैछन् त बताउनुहोस् त्यसो भए, विशेष गरी राजतन्त्रको वकालत।
उहाँ मैले भने नि विशेष गरी उहाँको कुरा के हो भने उहाँ राजतन्त्रवादी हुँदै होइन। हेर्नुहोस् है, उहाँ राजतन्त्रवादी होइन, उहाँ गणतन्त्रवादी हो। यो कुरामा दुई मत छैन, क्लियर हुनुहोस्। उहाँ चाहिँ एमालेबाट पेलिएर उहाँ पेलिएको व्यक्ति हो, पीडित हुन्। अब म के चाहन्छु भने अहिलेको हाम्रो सरकारले चाहिँ उहाँमाथि न्याय गरिदियोस् होइन, हाम्रो सरकारले न्याय गरिदियोस्। दुर्गा दाई चाहिँ पीडितै हुन् होइन। अनि त्यो कारणले गर्दा अब दुर्गा दाईको विचार उहाँ राजतन्त्र, उहाँको मनमा मस्तिष्कमा राजतन्त्र कहीँ पनि छैन। उहाँले बोलेको हरेक शब्द हेर्नुहोस् न, म पनि उहाँको अन्तर्वार्ता सुनिराखेको हुन्छु। उहाँले बोलेको हरेक शब्द हेर्नुहोस् त, कहाँनिर राजतन्त्र जल्किन्छ, कहाँनिर उहाँले चाहिँ त्यो माग गरिरहेको छ। उहाँ भनेको
म राजावादी होइन, म राष्ट्रवादी भन्छन् दुर्गा प्रसाईले।
हो राष्ट्रवादी भन्न पाइयो, ठिकै छ होइन, राष्ट्रवादी त सबै हामी पनि राष्ट्रवादी हो नि, तर उहाँले राजतन्त्र भनेको एउटा बाध्यता भएर उहाँ बोलिराखेको जस्तो लाग्छ मलाई होइन।
के भने होला? फेरि राजा चाहिन्छ पनि भन्छन् फेरि।
उहाँ चाहिँ अलिकति एमालेको पीडित हुन् उहाँ होइन, त्यही भन्छु म। अब उहाँको विषयमा धेरै व्याख्या नगरौँ।
दुर्गा प्रसाई माओवादीमा आउन सक्ने सम्भावना कति हुन्छ?
उहाँलाई त हामी welcome गर्छौँ नि, सम्भावना किन छैन? गणतन्त्र विचार बोकेको, कम्युनिस्टको विचारधारा बोकेको एउटा चाहिँ व्यक्तिलाई why not, हामी त welcome गर्छौँ उहाँलाई।
फेरि चाहिँ माओवादीमा आउन सक्ने सम्भावना प्रबल छ त्यसो भए।
अब प्रबल छ त भन्न सक्दैन, त्यो त उहाँको विचार होइन, अब उहाँको विचारको चाहिँ निर्णायक मैले गर्न मिल्दैन नि। तर हामीले हाम्रो पार्टीमा त आउँछ भने हामी welcome गर्नलाई हामी तयार छौँ नि, त्यो त के छ र। इभन मैले मेरो पोइन्ट अफ भ्यूले भन्नुपर्दा
पुरानै घर फर्किने सम्भावना छ दुर्गा प्रसाई?
फर्किनुपर्छ। अब उहाँ एउटा चाहिँ हिजो एउटा राम्रो भूमिकामा रहेको व्यक्ति हो होइन। अब हिजोको दिनमा मलाई अझै अलिकति हिजोको दिनमा अलिकति कन्फ्युज थिएँ कि के हो भन्ने थियो। हिजो त्यो युद्ध लडाइँहरू हेरिराख्दाखेरि उहाँ र यो अहिले एमालेको हाम्रो के अरे युवा सङ्गठनको के नेता यो अहिले जुन भाइरल भइरहेछ, जुन चर्चा कमाइराख्नु भएको छ, जुन एउटा महिलासँग के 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 कुरा आइरहेछ, उहाँको र उहाँ दुईजनाको झगडा हेर्दाखेरि के भन्ने भयो।
महेश बस्नेत, महेश बस्नेत।
अहिले पछिल्लो चरण उहाँको हरेक अन्तर्वार्ताहरू उहाँले दुर्गा दाईको कुरा सुन्यो भने
ए तपाईँ दुर्गा प्रसाईको इन्टरभ्यू सुन्नुहुन्छ त्यसो भए?
म सुन्छु। अब हामीसँग अब उहाँको हरेक इन्टरभ्यू त अब हेर्ने समय त हुँदैन हेर्नुहोस् है, तर अलिकति कहिलेकाहीँ समय अनुकूल मिल्यो भने उहाँको केही अब यस्तो म टुक्काहरू सुनिरहेको छु, सुन्दाखेरि उहाँ गणतन्त्रवादी हो, त्यो झल्किन्छ, त्यही भएर राजतन्त्रवादी भनेको त्यो अब त्यत्तिकै उहाँले भनेको।
भाषण पनि सुन्नुहुन्छ? हजुर। होइन, त्यसो भए तपाईँ आफैले भन्नुभयो दुर्गा प्रसाई पीडित छन् भनेर, किन यो सरकारले न्याय नगरेको, प्रचण्ड नेतृत्वको सरकारले?
अब सरकारले न्याय गर्लान् आशा गरौँ। यो सरकार भनेकै पीडितहरूको पक्षमा छ, निमुखाको पक्षमा छ, गरिबहरूको पक्षमा छ होइन, पछाडि परेको वर्गको पक्षमा छ, पछाडि परेको जातको जातीयको पक्षमा छ।
दुर्गा प्रसाई त आज रुँदै हिँडेका छन् नि, मैले चाहिँ मेडिकल कलेज सञ्चालन गर्न सकिनँ, अर्बौँ रुपियाँ लोन लिएँ, ऋण लिएँ, म न घरको भएँ न घाटाको भएँ भनेर आज रुँदै हिँडेका छन् त।
उहाँको कुरा जायज छ। उहाँ अब किनकि हिजो उहाँलाई एमाले चाहिँ पेलेकै हो होइन, एमाले पेलेकै हो, यो कुरा चाहिँ अब छर्लङ्ग देखिन्छ। अब यो विषयमा धेरै नजाउँ, अब मैले राख्न खोजेको
न्याय गर्छ सरकारले?
गर्नुपर्छ, उहाँ अब गर्नुपर्छ। अब मैले भन्ने त्यति त हो, अब म कलम चलाउने ठाउँमा छैन, अब मैले एउटा बोल्ने मात्र हो।
सम्बन्धित ठाउँमा कुरा उठ्दा तपाईँ राख्नुहुन्छ यो विषय?
सम्बन्धित ठाउँमा अब मैले बोल्ने अब त्यस्तो प्लेटफर्म पाएँ भने म बोल्छु, के छ र त्यसमा बोल्नलाई केही छैन। एउटा पीडितहरू चाहे दुर्गा प्रसाई होस् चाहे त्यस्तै जोसुकै होस् होइन, पीडित व्यक्तिहरूको पक्षमा बोल्नुपर्छ भन्ने उहाँ पीडित हो जस्तो लाग्छ है मलाई, किनकि उहाँले अब त्यत्रो लगानी गरिसक्यो तर पनि उहाँले अब त्यो लाइसेन्सहरू पाए नपाएपछि एमाले त उहाँलाई एकदमै भनौँ न धेरै हेपेको हो नि उहाँलाई त होइन, हेपेकै हो।
तर अहिले एमालेको सरकार छैन, सरकार तपाईँहरूको छ।
सरकार हाम्रो छ, तर सरकार हाम्रो भएर हाम्रो माओवादीको मात्र बहुमतको सरकार छैन नि त होइन। हामी गठबन्धनमा छौँ, हामी सबैको राय सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नुपर्छ, हाम्रो मात्र एकल निर्णय हुँदैन।
तपाईँहरूको पार्टीमा नारायण काजीको प्रशंसा चाहिँ किन गर्छन् दुर्गा प्रसाईले?
अब
नारायण काजी दाइले राम्रो गर्नुभएको छ भनेर प्रशंसा पो गर्छन्।
नारायण काजी भनेको अहिले हाम्रो आदरणीय नेता नारायण काजी भनेको इतिहासकै सबैभन्दा सक्सेसफुल गृहमन्त्री हो। यो कुरा ठोकेर भन्छु म एउटा सांसदको हैसियतले होइन, एउटा आम नागरिकको हैसियतले, एउटा युवाको हैसियतले भन्छु। अहिलेसम्म चाहिँ नारायण काजीले जतिको काम कसैले गरेको छैन, यो इतिहासको कुनै कालखण्डमा उहाँको जतिको यस्तो काम चाहिँ कसैले अहिलेसम्म कसैले छुनै नसकेको भनौँ न, छुन त उतै जाऊ, हेर्नै नचाहेको फाइलहरू जुन कुन कति फिट मुनि दबाएको थियो थाहा छैन है, त्यत्रो दबाएको फाइल पनि निकालेर उहाँले चाहिँ आज भट्टाभट भनौँ न उठाएर निकाल्यो नि।
सुरुङ खनेर दबाएको फाइल पनि उखेलेर निकाले।
त्यो त प्रत्येक त तपाईँहरू छर्लङ्ग छ नि, त्यो त मैले कुनै चाहिँ कसैको चाहिँ चाप्लुसी गरेर चाकरी गर्न आवश्यकतै छैन नि।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद यहाँलाई।
अब धन्यवाद, अब तपाईँहरू आउनुभयो होइन। अब खास मलाई चाहिँ अब यो अन्तर्वार्ताहरूबाट अलिक टाढै बसौँ भनेको, अब तपाईँहरूले अब आउनुभयो,
होइन, तपाईँ जनताको प्रतिनिधि हो, तपाईँसँग हामीले सवाल जवाफ गर्नुपर्छ।
अब तपाईँहरू मलाई अब बोल्नुपर्छ भनेर अब खोज्दै यहाँ आउनु भएको छ, त्यो भएर अब म भाग्दैन, तपाईँहरूको प्रश्नबाट म भाग्दैन, प्रश्नबाट म भाग्न मिल्न पनि मिल्दैन।
जनताको प्रतिनिधि, जनजीविकाका सवालमा जनताको प्रश्न गर्नु पर्यो हामीले।
मैले तपाईँहरूको हरेक प्रश्नको जवाब म दिन्छु, तर म भाग्न मिल्दैन। तर यस्तो विषयवस्तुमा यो ज्ञानबहादुर यो यस्तो विषयवस्तुमा मलाई बोल्नु मनै छैन, यो कुरा चाहिँ बुझ्नुहोस्। अब आज बोल्ने
ज्ञानबहादुर ज्ञानेन्द्र शाहीको नाम चाहिँ तपाईँलाई किन लिन मन छैन?
होइन, लिनु मन किन छैन भने अब एउटा गलत रङ वेमा गइराखेको मान्छेलाई हामीले किन धेरै चलाइराख्नु भने त्यो रङ वेमा जान्छ, आफै जान्छ नि, आफै जागिन्छ त्यो। राइट वेमा गइरहेको मान्छेलाई पो ल आउनुहोस् मिलेर जाउँ, सायद एक मिलेर जाउँ, काँधमा काँध हातमा हात मिलाउँ भने त्यो गलतै रङ वेमा गइरहेको मान्छेलाई हामीले किन त्यो धेरै गर्नु? एकचोटि दुईचोटि होइन, एकचोटि दुईचोटि हामीले जगजगाउनु मिल्छ, बारम्बार गरिरहेछौँ, तर अब त्यो राइट वेमा आउने नै नचाहेपछि जान्छन्, सिधै जान्छन्, आफै जान्छन्।
होइन, राइट वेमा ल्याउने प्रयास गर्नु पर्यो नि, तपाईँलाई त्यस्तो लाग्छ भने।
हो, त्यो कारणले अब जनताको हकमा, जनताको सिर्फ जनताको मुद्दा बोलौँ, अरू मलाई म त्योभन्दा बढी उहाँलाई म केही भन्न चाहदिनँ।
हस्, धेरै धेरै धन्यवाद, छुट्छौँ, नमस्कार।
धन्यवाद।